Good morning. हामी चाहिँ अहिले यहाँ खेबाङ के के भन्ने ठाउँमा छौँ। अनि यहाँ म चाहिँ के भन्छ, अब हिजो यति धेरै पानीले गऱ्यो नि, म के भन्नु, लास्ट बिच गर्नु कपडाहरू सबै केही सुकेको छैन। अनि जोमसोममा जाने म चाहिँ यहाँ मोजाहरू पाउँछ अरे, त्यही भएर किन्नु आइरहेको छु। यहाँ चाहिँ माथि गुम्बा रहेछ, गुम्बा जाने बाटो। ऊ माथि झर्ना नि रहेछ यार, कस्तो राम्रो। ए अनि यो गुम्बा यहाँ माथि रहेछ। अब जाने हामी चाहिँ यतै जोमसोम, अहिले 17 किलोमिटर अराउन्ड पाउँदो रहेछ। ओइ यो चाहिँ के हो, गाईको रहेछ। मैले चाहिँ यो मोजा किनेँ, प्लास्टिक पनि किनेँ। अब यहाँदेखि चाहिँ हामी अब म तातो लगाएर चाहिँ हिँड्ने। अनि 180 प्लास्टिक 5 रुपियाँ गोटा। अन्त म चाहिँ यतिकै चप्पलमा जाउँ भनेको, फेरि हावाले हान्दाखेरि जाडो हुन्छ भनेर चाहिँ अब त तातो तातै मौसम हुन थालिसक्यो। यहाँनिर सबै पाउँदो रहेछ। आहा, खेबाङ नार्साङ गुम्बा प्रवेशद्वार रहेछ यहाँनिर। यहाँदेखि उँभो माथि जानु पर्दो रहेछ यहाँ माथि गुम्बा चाहिँ। ल ल बाई बाई। टुकुचे र लेटेको हामी बिचमा रहेछौँ। यहाँदेखि चाहिँ हामी के भन्छ माथि मुक्तिनाथ चाहिँ 93 रहेछ क्या। भनेको हामीले अराउन्ड त्यस्तै हाम्रो 30 40 kilometre रहेछ हामीसँग यहाँदेखि। 40 किलोमिटर भनेको हामीले 2 घन्टामा आरामले पुग्छौँ। ल चाहिँ आज यहाँ बसेको अनि चट्ट यो ठाउँमा, अनि यसलाई नै आज चाहिँ यस्तो रिफ्रेस फिल भइरहेछ अरे, पुरा फ्रेस होइन। भनेको अब नेचरसँग नि अलिकति भाइब्स मिल्यो होला नि त यसको।
के अरे डे फोर
डे 4 अरे, बुझ्नेलाई मात्रै डे 4।
बुझ्दैन।
के हो के हो हाम्रो डे 4, यो सिक्रेट मिसन हो नि, फेरि थाहा छैन यो। ल हामी चाहिँ अब यहाँदेखि हिँड्छौँ है, अब जोमसोम हुँदै आजदेखि यहाँदेखि हाम्रो त्यस्तै अराउन्ड 30 किलो ए 30 अरे 40 किलोमिटर, 40-50 किलोमिटर होला। Bye bye guys, love you guys. एकछिन ल यहाँ म हेरिहाल्छु
50 आन्टीलाई के भनेको सोधेको?
के चाहिँ। मुक्तिनाथ है लेटेबाट। Wow guys, look at the view!
ए अब राइट मुडमा छ नि फेरि हो।
हाँ हो, आरामले हेर ल, ठिक छ।
होइन म त अब
ल राइडिङ मुडमा छ अरे क्या यो, ठिक छ, बिस्तारै कुदाउ। राइट now ठ्याक्कै we are located at Tukuche, मुस्ताङको टुकुचे भन्ने ठाउँमा। अनि यहाँनिर चाहिँ ग्यारेजहरू पनि रहेछ, अनि स्कुलहरू सबै रहेछ। अनि मेन कुरा भनेको यो पूर्वको त्यो चिम्टे माटो भन्छ नि, चिम्टे ए ओभर चिप्लिने, त्यस्तै हो यहाँको यो माटो चाहिँ, पानी परेको माटो चाहिँ लास्ट चिप्लो क्या हुन्छ नि, ओभर डेन्जर हो क्या, चिम्टे माटोभन्दा डेन्जर हो क्या अफरोडमा चाहिँ। नर्मली अफरोड चाहिँ कुद्नु चाहिँ कुद्ने रहेछ 30-40 होइन। अनि लाइक हुन्छ नि यो चाहिँ उताको त्यो चिम्टे माटोभन्दा डेन्जर हो क्या यो बाटो चाहिँ, नत्र त अफरोड नर्मली कुदिहाल्छ, यो चाहिँ ओभर चिप्ल्यो भने सक्यो टाइपको क्या। आहा ल लुक एट the view है अगाडि, you can C ढोक्नु।
यहाँ चाहिँ एउटा स्याउ चोर्नु गएको छ, अनि यहाँनिर स्याउ चोर्नु गएको, स्याउ चोर
गइरहन् दुईटा म दुईटा
स्याउ अहिले चोरेर ल्याएको है हामीले दुईजनाले। अनि मान्छेले भेट्यो भने चाहिँ के भन्यो भने बरु खुट्टा ढोक्ने होइन, समातिहाल्यो भने होइन।
होइन। अब चाहिँ यस्तो के भन्छ, स्याउ चाहिँ लुकाएर खान,
ए हो, ए चोरिसकेपछि त्यसो हो।
लुकाएर खान हो र सोध्दै नसोधोस् न, हुन्छ नि कोही आउने त्यसै हालिहाल्यो।
ओए कस्तो टेस्ट बाबा है।
त्यही भने यार कस्तो फसायो है। म त स्याउकोबाट देख्दैखेरि होइन हो, जुसिलिङ सिलिङ भइदिरहेको थियो क्या, कस्तो दामी देखेको। टु 20 यस्तो पेलिरहेको छ नि हेर्नु कि।
टु 20 त अफरोड किङ हो नि त मुला। हो, ढाड दुख्दैन साला। के
तर यतिकै बाटोमा चाहियो भने त हामी मजाले पेल्न सकिन्छ क्या, सकिँदैन भन्छ त।
चोरेर खाएको स्याउ माखा
क्या मिठो छ नि भन्न मुला, क्या मिठो छ नि भन्न।
होइन, ओभर भनेको टेस्टै अर्को क्या।
त्यही भने ओभर मिठो। अँ यार यस्तो स्याउ त मैले खाएकै छैन ल।
यो त टेस्ट नचिन्नेले पनि थाहा पाइदिन्छ। उताको त चिसो टाइपको मात्रै हुन्छ नि त होइन।
त्यही भने त्यो चित्त बुझ्दै हुँदैन यो हो नि त रियल जाने बेला नि एक झोला चोरेर जानुपर्छ।
अँ छ्यास खाएको जस्तो मात्रै क्या अब। ए रेकर्ड भइरहेको रहेछ। यो चाहिँ स्याङ गाउँ रहेछ यहाँ त होमस्टे। अनि रेकर्ड भइरहेको रहेछ त, मैले अफ गरिनँ र है। धेरै अफ गर्नु नि, ए धेरै अफ रेकर्डिङ कि के गरिरहनु। अनि ठिकै छ, अब अगाडि गएर यताको चाहिँ यो क्या मजाले घरमा उ राख्ने क्या, घरमाथि। यो तलको सबै हरियो छ नि, हरियाली, यो सबै स्याउ हो रहेछ क्या, स्याउ। यस्तो अब स्याउ चाहिँ कस्तो मिठो भन्नु क्या, टेस्टै अर्को आउने क्या। अब हाम्रोतिर उता चाहिँ कस्तो अब खासवाला मात्रै हुन्छ नि, यहाँ चाहिँ त्यो खाँदा पनि चस्सै अब त्यो रसले क्या अब भेटाउने, पारी सबै गाउँ रहेछ। यहाँनिर चाहिँ स्ट्रक्चरहरू बनिँदो रहेछ। अनि यसो वारिपारि हेर्दा पनि कडक होइन, के भन्नु, ओ my God वाला नि। बाटो त यस्तो सानो ट्याक्सी गाडीहरू कुद्छ, ए जसले नि बाइक जे लिएर आउँदा हुन्छ यो ठाउँमा चाहिँ। फेरि हामी अर्कै गाउँ, ए यहाँ त कुन ठाउँ ओइ त्यहाँ बस त, जोमसुम यही होला त, यही हो क्या जोमसुम एयरपोर्ट यहाँ रहेछ। हामी चाहिँ अहिले जोमसुममा है राइट now, ठ्याक्कै जोमसुम विमानस्थल। ए घरपाङ खताङ। ल के भन्नु केही छैन, यसो भ्यू हेर्ने हो, यो भ्यूहरू यसो राखिराख्ने हो। स्याउहरू पुरा बेच्नु राखेको रहेछ क्या, पोका पोका।
बाइक राखेरै हिँडेर कहीँ केही खाइदिनु ल।
कहाँ पैसा कसको यार?
कहाँ
यहाँ मुन्नु ल, ए दुईजना बाँड्नु ल, दुईजनाले बाँड्नु ल, केटाकेटीले दिएको नि है। Walking in the Jomsom street होइन, यो चाहिँ जोमसोम बजार है।
हामी चाहिँ यसो हल्का वक हानेर, यसो वक हानेर
उयो त हुँदैन,
मलाई खतरो देखिरहेको जस्तो फिल भइरहेको छ यार कपाल। स्याउहरू चाहिँ यसरी यहाँ चाहिँ पुरा यसरी बेच्नु राख्नु हुँदो रहेछ यसरी। यो मेरो फेभरेट टोपी किनिदिउँ कि भनेको कति पर्दो रहेछ सोधौँ न।
यो कलरमा मात्रै रहेछ, यो कलर यो चाहिँ के भन्छ कालो होइन। अनि यो त चलेको कलर भनेको मैले त। यो पनि ठिकै रहेछ यो त, यही नै दामी देख्छ कि त, यही लगाएर छोडेर।
ल ल ल, अहिले साइज चाहिँ ठुलो भएको है, कस्तो राम्रो सामान रहेछ।
साइज कत्रो हुन्छ सबै त साइज हो।
अब जोमसुम है, यो this Jomsom. अब यो जोमसुम गरेर हामी मुस्ताङ यहाँदेखि 4-5 घन्टा लाग्छ, 5-6 घन्टा, 4-5 घन्टा त्यही अराउन्ड लाग्छ भनिरहेको छ। Let's see, जाउँ, हेर्दै जाउँ, भ्यू हेर्दै जाउँ, हामी आरामले जाने हो, त्यस्तो हतार छैन हामीलाई। अनि यस जोमसुम चाहिँ भित्र रहेछ, त्यस्तो भ्यूहरू चाहिँ देखिँदैन। यहाँ चाहिँ बजार रहेछ क्या, लाइक हुन्छ नि अब टुरिस्ट अब यताउति अब हेभी हेभी मान्छेहरू झर्ने भएको कारणले चाहिँ होला क्या यो ठाउँमा चाहिँ अलिक बजार ठुलै रहेछ। स्कुल, आर्मी क्याम्प, यता आर्मी क्याम्पहरू रहेछ। अनि अब यहाँ चाहिँ अब भन्नु त केही छैन र पनि, तर देखिनु चाहिँ त्यही सेम सेम हो। तर हेरौँ न अब यस्तो बजार बाटोहरू नि बनिरहेछ, कालो पोतै भइरहेछ नि त। तर भ्यू चाहिँ होइन यहाँनिर यो के हो, यता यसो वारिपारि हेर्दाखेरि पनि कस्तो बवाल क्या हुन्छ नि। हुन त एक किसिमले त पूर्व हेरेर चाहिँ उराठै लाग्दो चाहिँ हो, अब टुरिज्म एरिया भएर चाहिँ हो अब यहाँनिर, नत्र त अब यहाँनिर खै के फल छ र जस्तो पो लाग्यो मलाई त है यहाँनिर त। जे होस् अब हाम्रो चाहिँ हिमाल तराई पहाड त्यस्तो ठाउँमा अनि यो ठाउँमा आउँदाखेरि चाहिँ अर्कै अब छुट्टै क्या, अब कहाँ पुगेको टाइपको फिल हुने नि त, त्यही भएर पनि होला यहाँ अलिकति, नत्र त के भयो।
मुक्तिनाथ यता देखाउँदो रहेछ, मुक्तिनाथ यता देखाउँदो रहेछ होइन,
लोब्रा कहाँ होइन, यो त अर्कै हो।
मुक्तिनाथ यता छैन अगाडि भने
कहाँ यता त बाटो छ र अनि
यहाँदेखि यहाँबाट ऊ उता गाडी जाँदै थियो मैले।
यो यता चाहिँ चाइना बोर्डर जाने बाटो, लोरङथाङ चाइना बोर्डर जाने बाटो। मुक्तिनाथ चाहिँ हाम्रो यता रहेछ। Let's see, right हान्दै जाउँ। के भन्छ, जाडोले गर्दा कुद्नै मान्दै छैन क्या गाडी। के गर्छौ, कहाँ छिरेको तलतिर? यसो भ्यू हेर्दा हेर्दा कङ्गारूहरू पनि पाउँदो रहेछ यहाँनिर। खिगा 2 किलोमिटर पारी भ्यूहरू त लास्ट ह्याप्पी देखिँदो रहेछ नि त। अनि खिगा लोराङथाङ बाइक नकुदेको हो 3 गियरमा पनि यार, जाडोले गर्दा होला नि। राइट now हामी यो ठाउँमा छौँ, यहाँदेखि हामी उकालो हो हाम्रो यहाँ चाहिँ हामीले दुईवटा कफी भनेको छौँ क्या। अनि कस्तो राम्रो फुल क्या यहाँनिर, my God के भन्नु।
त्यो गरेर ए स्याउहरू काटेर राख्नुभएको के हो यो? दिदी के हो यिनीहरू? के हो यिनीहरू? यहाँ चाहिँ मिनरल वाटरलाई पनि 100 रुपियाँ, मिल्क कफीलाई पनि 100 रुपियाँ, फेन्डालाई चाहिँ 200।
गोर्खा बियर 700।
गोर्खा बिहार कति पर्छ?
उता त नि कति 240 पो
होइन त मिनीलाई चाहिँ होला 240 त, ठुलोलाई त अलिक महँगै पर्छ नि, 400 कति हो।
ठुलो 450।
ठिकै हो यो ठाउँमा, अब टाढै हो नि त।
बाटो यस्तो राम्रो छ नि है,
अँ हुन्छ हो, तर अलिक उसले टुरिज्मले
बाटो यस्तो राम्रो छ। दुईजना
अब यसलाई हामी ठाउँ ठाउँमा हिजो फ्यालिराखियो, खाँदै छोड्दै, तर 100 रुपियाँ पर्दो रहेछ पानी त।
यतातिर नि उयो सुन्न उयो सुन्न यतातिर चिकन थुक्पा पनि 400 रुपियाँ अरे।
चिकन पा
म 100 रुपियाँ पाउँदैन त, पाउँदैन
150 चाहिँ हो।
150 अरे, 100 रुपियाँ पाउँदैन कुनै कुनै ठाउँमा, पाउँदैन कुनै कुनै ठाउँमा।
यस्तै भइगयो त। अनि हामी चाहिँ यहाँनिर त्यो के भन्नु हल्का त्यो प्राइसहरू चाहिँ खानेकुरा यताउतिको होइन हेरेर अचम्मै परिरहेछ यो।
अचम्मै लाग्यो म त, अचम्मै लाग्यो म चाहिँ, अचम्मै लाग्यो साँच्ची भनेको।
अनि तर होइन अब
सम्झिनु उयो सम्झिनु, बोइल एगको 200 पर्छ अरे एउटा अन्डाको।
एउटा अन्डा लोकल कि के हो, जेस अन्डा उकालेर 200 रुपियाँ रहेछ क्या।
लोकल त जे भयो नि उमारेको अन्डाको 50 हौ, 250।
ए 250 पो रहेछ त, पछि एक्स्ट्रा। ठिकै छ, आइएको छ, खाइएको छ। दिदीभाइको चाहिँ के भन्नु, त्यही डिस्कसन भइरहेछ क्या
म छक्क परेँ कसम
खानाले 700। अनि अरू के के अरे, अरू के के अरे?
मैले पानीको 100, ए तर कफीको चाहिँ ठिकै छ, कफी पनि 100 नै 100।
हो
अँ कफी र पानीको प्राइस बराबर छ यहाँ त।
ओके ओके, हाम्रो कफी नै आयो है,
हिजो चाहिँ बबाल हुन्छ कसम है, दाइमा कफी तर बबालै हुन्छ जस्तो छ।
भइहाल्छ नि।
कालो छ त कलरै हेर्नु।